यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन माननीय मन्त्रीज्यूहरू, पूर्व मन्त्री, पुरानो इन्जिनियर रघुवीर महासेठजी लगायत साथीहरू र एउटा साथीको भनाइअनुसार धरहरा बनाउने साथीहरू, भनेको तपाईँहरू सबैजना भने है। तपाईँहरूको कार्यक्रम सफल रहोस्, पहिलो त शुभकामना। कार्यक्रम सफल भइ नै सकेको छ, थप भनिरहनु केही पर्दैन। अहिले हामी सिधै सिराको कार्यक्रमबाट काठमाडौँ ओर्लिएर हेलिकप्टरबाट ओर्लिने बित्तिकै गाडी चढेर यहाँ आउँदैछौँ। सिराभन्दा अगाडि हामी विद्युत निकालियो फर्पिङबाट 111 वर्षपछि, अथवा यो 1967 सालमा निकाल्यो, 66 सालमा, 111 वर्ष अघि। र 6 वर्ष अगाडिसम्म नेपालमा 300 मेगावाट पनि निस्किएको थियो। 105 वर्षमा हामीले साउथ एसियाको सबभन्दा पहिले बिजुली निकाल्ने नेपाल 105 वर्षमा कति भन्दा 3 मेगावाट निकाले हुँदो वर्षमा। के गरेर बस्यो होला? मैले प्रधानमन्त्री भएको एक हप्तामा घोषणा गरेँ, जबकि 18 घन्टा दिनको लोड सेडिङ थियो। मैले घोषणा गरेँ कि अब यो तिहारमा त दसैँको कार्यक्रममा मैले घोषणा गरेँ, यो वर्षको तिहारमा त लोड सेडिङ हटाउन सकिँदैन, अर्को तिहार अँध्यारो तिहार हुने छैन, तपाईँहरूले अँध्यारो तिहार मान्नुपर्ने छैन, मैले घोषणा गरेका थिएँ। र अर्को तिहारका लागि त्यस्तो गर्न नपरोस् भनेर भारतबाट बिजुली किन्नेदेखि लिएर दिल्लीबाट मैले मोदीजी र मैले मुजफ्फरपुर ढल्केबरको सब स्टेसन निर्माणको ट्रान्समिसन लाइन निर्माणको उद्घाटन गरेको तपाईँहरूले याद गर्नुभयो होला। त्यो ट्रान्समिसन लाइन थियो, त्यसलाई हामीले एउटा भव्य सब स्टेसनबाट अब हजारौँ मेगावाट बोक्न सक्ने त्यस स्थितिमा पुर्याएका छौँ। त्यसपछि म 74 साल फागुन 3 गते प्रधानमन्त्री भएँ। 75 साल जेठमा लोड सेडिङको अन्त्य घोषणा गरियो। लोड सेडिङ छैन। अहिले पनि केही केही मान्छेहरूलाई सरकार असफल भयो भन्नका लागि इलेक्ट्रोनिक कुरा हो, कहिले कहिले झ्याप्प बत्ती गयो भने थुप्रै कुरा सुधार गर्नुपर्नेछ। ट्रान्सफर्मरहरू त्यस्तै छन्, तार त्यस्तै छ, त्यो सबै कुरा फेरबदल गर्नुपर्नेछ। यो फेरबदल यति कुरामा गर्नुपर्ने रहेछ नि, बाटाका छेउमा हेऱ्यो लट्ठै पछि गुजुल्टिएको, के साह्रो गुजुल्टिएको टेलिफोनको तार, अचम्म लाग्छ, अलिअलि गुजुल्टिया हो र भनेको, त्यस्तरी गुजुल्टिया छ, त्यसलाई भूमिगत बनाउनु छ, त्यो काम भइराखेको छ अहिले। तपाईँहरूलाई पक्कै थाहा छ, इन्जिनियर साहबहरूलाई थाहा हुने हो। एक ठाउँमा मात्रै होइन, हामी हरेक ठाउँमा काम गरिरहेका छौँ। म 74 साल फागुन 3 गते प्रधानमन्त्री भएपछि यता कतिवटा पुल बने, सडक पुल मैले भन्नु पर्दैन, तपाईँहरू जान्नुहुन्छ, तपाईँहरूका छलफल भयो भने होला। कतिवटा झोलुङ्गे पुल बने, कतिवटा होइन, कति सय झोलुङ्गे पुल बने, कति सय सडक पुल बने, पक्की पुल।
नयाँ भिजन अगाडि ल्याइयो, नेपालमा रेल सम्भव छ। अहिले त रघुवीर महासेठजीका समयमा किनेर रेलहरू आइसकेका छ। अब कुनै दिन हामी गएर उद्घाटन गर्छौँ त्यसको। बर्दिवासम्म रेल आउँछ। हामी पूर्व पश्चिम रेलवे त्यसको तयारी गरिराखेका छौँ। ढिलो होला अलिकति, तर पनि अब रेलवे त बन्ने भयो, किनभने रेलवेको एलाइनमेन्ट हामीले तोकिसक्यौँ, अब त्यहाँको मुआवजा दिइसक्यौँ, राइट अफ the way त्यो क्लियर गरिसक्यौँ हामीले। त्यसकारण रेल त अब बन्छ बन्छ। भारतमा म गएँ, रक्सौल काठमाडौँ रेल ल्याउने भने कहिले कहिले भारतसँग के के कुरामा फेरि ठ्याकठुक ठ्याकठुक परिहाल्छ, त्यसले गर्दा अलिकति काम कहिले कहिले ढिलो पनि हुन्छ। तर अहिले फेरि ठिकै छ, अब राम्ररी गएको छ। यस्तै कुरा सुनेपछि मेरा साथीहरू हडबडाए, घबडाए, यो देश त बन्छ कि क्या हो? केपी ओलीकै पालामा उत्तरतिरको नाका पनि खुल्यो, ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट पनि भयो, नदीका बाटाबाट पनि जहाज बन्छ। जहाज के भनेको थियो, उत्साही युवाहरूले गण्डकीमा चलाउन थाले, कोशीमा चलाउन थालिसके। मान्छेलाई भिजन दिएपछि त गर्दा रहेछ नि आफै आफै। यिनै कुराहरू सुनेपछि यी कुरा त सुन्दै थिए, सही राखेका थिए हाम्रा साथीहरूले, सही राखेका थिए। उत्तरबाट ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेपछि नाकाहरू खोलेपछि एकपल्ट सही नसक्नु भएर उहाँहरूले दाम्लो चुडाउनु भएकै हो। प्रचण्ड, माधव आदि इत्यादिले दाम्लो चुडाएर मलाई प्रधानमन्त्रीबाट हटाएर चलाउनु। मैले भने झ्यालबाट होइन, जस्केलाबाट होइन, हामी हाइवेबाट मूल ढोकाबाट आउँछौँ। मैले त्यति बेर बोल्ने क्रममा भनेको थिएँ, this is not the end of time, this is the process and the process is continuous. Process is continue and we are here, don't forget it, we are here. Dhami उफ्रिए चाहिँ उफ्रिने, टेलिभिजनमा गएर उफ्रिने, अन्यत्र गएर उफ्रिने, सडकमा गएर उफ्रिने, हेर्लास चाख्लास बख्लास हँ हँ गरेको छ, उद्यमै गर्नुभयो। गर्दै गर्दै धेरै लामो समयसम्म हामीले तानेर ल्यायौँ। अस्ति केन्द्रीय कमिटीको बैठक बोलाइयो, उहाँहरू आउनु भएन। अघि भनिहाल्नु भयो राय मान्छेले, केन्द्रीय कमिटीको बैठकमा आउनु भएन साथीहरू, कता जानुभएछ त हामी यहाँ छौँ भनेर निर्वाचन आयोगबाट थाहा पाइयो, पार्टी हामीलाई चाहियो, सूर्य चिन्ह हामीलाई चाहियो, यो चाहियो। मैले भने प्रचण्डजी तपाईँ सूर्य चिन्हबाट एकपल्ट चुनाव लड्नु भएको छ, एकपल्ट लड्नु भएको छ सूर्य चिन्हबाट, अनि सूर्य चिन्ह कहिलेबाट तपाईँको भयो? सूर्य चिन्ह लगेर निर्वाचन आयोगमा 30 वर्ष अगाडि दर्ता गर्ने मान्छे म अध्यक्ष छँदैछु, मेरो भएन। अनि प्रचण्डजीको भयो। हामी भाडाको घरमा बसेका छौँ, कार्यालय भाडाको घरमा। उहाँहरूले आफूलाई अलग भएको घोषणा गर्नुभयो। मैले भने तपाईँको पेरिस डाँडा त किनेको आफ्नो नम्बरी जग्गा, नम्बरी घर छ नि त, त्यहीँ जानुहोस्, दामी छ। हामी भाडाका घरमा बसेका छौँ बाबा, अर्काको घरमा भाडा तिरेर बसेका छौँ, के किचकिच गर्न आइरहेको यहाँ? आफ्नो बुझाउनु। जो साथीभाइ अल्मल्याएका थिए हिजो, पीडा दिएका थिए हिजो, धोका दिएका थिए हिजो, महान जनयुद्ध क्रान्ति हुन्छ, एकदम जनवाद आउँछ, त्याग गर्नुपर्छ। मान्छेले ज्यान त्यागे, अङ्ग त्यागे, छातीमा गोली लिएका छन्, अङ्गमा गोली लिएका छन्, शरीरमा गोली लिएका छन्, अङ्गभङ्ग भएका छन्, ती मान्छे कहाँ छन्? अनि मैले यो प्रश्न गरेको, एउटा कुन चाहिँ हो तिनीहरूकै होलको लडाकुका लागि आँसु बगाउनु पर्दैन भनेछ। तिमीहरूले बगायो त मैले बगाउनु परेन, अरूले लडाकुको काम राख्नु पर्यो। तिमीहरूले त वास्ता त गरेन। कोही ड्रागन फ्रुट फलाउन कुद्या छ, कोही के गर्न कुद्या छन् साथीहरू, पोलिटिक्सबाट विरत भएका छन्। किन विरत भए? लड्न आफूलाई लगायो। अस्ति एउटा भाषण सुनेको रमाइलो लाग्यो, केपी ओलीका छोराछोरी छैनन्, मेरो गल्ती हो त, मेरो गल्ती हो त। अनि तलबाट होइन होइन, मेरा छोरीहरू छन्, मेरो गल्ती हो त, होइन होइन, छोरी भएपछि ज्वाइँ हुने भए मेरो गल्ती हो त, ज्वाइँ भएपछि नाति नातिना हुने भए मेरो गल्ती हो त, तिनका लागि अलिकति बन्दोबस्त बाउ भएपछि गरिदिनु परेन, मेरो गल्ती हो त। मैले छोरीलाई माया गर्नुहोस् भनेको छु, ज्वाइँलाई माया गर्नुहोस् भनेको छु, नाति नातिनीलाई माया गर्नुहोस् भनेको छु, तर आफ्ना छोराछोरी छोराछोरी, अरूका छोराछोरी चाहिँ ढुङ्गा माटो हुन्, तिनीहरूलाई चाहिँ प्रयोग गर्ने फाल्दिने। अरूका छोराछोरीको बन्दोबस्त आफ्ना छोरीको जस्तो हुनुपर्छै पर्दैन। मैले तपाईँहरूलाई कार्यकर्ता भनेर हिँडाउँछु भने मेरो छोराको जति बन्दोबस्त, मेरो छोरालाई जति प्राथमिकता मैले तपाईँहरूलाई पनि दिन सक्नुपर्छ, अनि मात्रै म नेता हो। केपी ओलीका छोराछोरी छैनन् अनि बा बा भन्नेहरूलाई ल्याएर पोस्ट छ। मैले देशभरिका छोराछोरीहरूलाई पोस्ट नै खोजेको हो, पोस्ट नै खोजेको, देशभरिका छोराछोरीहरूलाई माया गर्नै खोजेको हो, पोस्नै खोजेको हो, तिनीहरूलाई पढाउनै खोजेको हो, तिनीहरूलाई योग्य सक्षम अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने सक्षम नागरिक बनाउनै खोजेको हो। अनि उहाँले अचम्म लाग्छ, मेरो गल्ती हो त, अचम्म लाग्छ। छोराछोरी हुनु गल्ती होइन, ज्वाइँ हुनु गल्ती होइन, नाति नातिना हुनु गल्ती होइन, तर युद्ध गरिन्जेल अर्काका छोराछोरी, युद्ध लडिन्जेल अर्काका छोराछोरी, युद्ध सकिएपछि आफ्ना छोराछोरी गल्ती हो त? हो, त्यो गल्ती नै हो, गल्ती नै हो। त्यसो गर्न मिल्दैन त्यो। त्यसकारण हेर्नुपर्छ। अब तपाईँहरू हाँस्नुभयो भरे मलाई भोलिको भाषणमा उनीहरूले जोकर भन्ने छ, सब मान्छे हँसाउँछ, नेपाली जनता सारालाई हँसाउने भयो यसले। उनीहरूलाई पिर केमा छ भने मैले सारा नेपाली जनता हँसाउने, सारालाई खुसी पार्ने, त्यसमा पिर छ।